अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। उहाँलाई सुरक्षा दिनुभएका
प्रतीक्षा गरिरहनु भएको छ उहाँको स्वागतलाई, अनि उहाँको कति दिन बसाइ हुँदैछ?
एकदमै उहाँको एकदमै हाम्रो लागि एकदम सौभाग्यको विषय हो। प्रश्नको लागि धन्यवाद। अन्तर्राष्ट्रिय युवा कथा प्रवक्ता नेपाली चेली जसले विश्वभरि सनातन धर्मको झन्डा फहराउनु भएको छ र पशुपति कोटिहोमबाट त लाखौँ करोडौँ आम नेपालीको मनमुटु र मस्तिष्कमा बस्न सफल हुनुभयो। आज फेरि पर्यटकीय राजधानी विश्वकै सुन्दर नगरी पोखरामा आज वैशाखको 5 गते परम पूज्य परम वन्दनीय हामी सबैकी आस्थाकी केन्द्रबिन्दु देवी प्रतिभाज्यूको पोखरामा केही बेरमै अवतरण हुँदैछ। विमानस्थलमा सुरक्षाको कारण अस्तव्यस्त हुन्छ। हजारौँ भक्तहरू यहाँ आउन सक्ने स्थिति देखिएको हुनाले बिहान नै त्यति धेरै उहाँको दिउँसोको कार्यक्रमलाई 3 बजे मात्र कार्यक्रम समितिले मानव सेवा फाउन्डेसनले स्थानीयले गर्न पर्ने कुरामा कुनै पनि कसर बाँकी नराख्ने र एकदम सानोभन्दा सानो त्रुटि पनि नभइकन यो यज्ञ एउटा चमत्कारिक रूपले नै सम्पन्न हुने।